नमस्कार साथीहरू, टियु मैदानको अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। यहाँ देख्न सक्नुहुन्छ अहिले हाम्रो जुन 5 नम्बरको पोल छ त्यो पोल उठाउने चाहिँ अन्तिम तयारी भइरहेको छ। यसरी अहिले हाम्रो हेभी क्रेनलाई चाहिँ माथि 5 नम्बरतर्फ लगेर गइएको छ भने यहाँनिर लेभल मिलाउने कामहरू व्यापक रूपमा हुँदै गर्दाखेरि आज फित्ता हालेर यसलाई सारिने कामहरू भइरहेको छ र भोलि चाहिँ हाम्रो 5 नम्बरको पोल उठ्ने अब पक्का पक्की हुँदै गर्दाखेरि तपाईहरुलाई जानकारी गरौँ। यो जुन केबलको कामहरू छ यो केबलको काम पनि सकिसकेको छ र आज केबलको काम सकाएर अहिले क्रेन ल्याएर पनि यसरी सानातिना यस्ता खालका कामहरू चाहिँ भइरहेको पनि पाइरहेका छौँ हामीले। त्यसै गरी 1 नम्बर तर्फ चाहिँ अहिले कुनै खालका हाम्रो हाइमास्टका कामहरू नहुने र पूर्ण काम चाहिँ 5 नम्बर 4 नम्बर हुँदै बिस्तारै चाहिँ यसरी चक्रपथमा राखेका यी हाइमास्टहरूमा हुने भएकाले अहिले 5 नम्बरतर्फको हाइमास्टमा कामहरू भइरहेको छ। आज देख्न सक्नुहुन्छ लक लगाउने लगायत अरू विविध कामहरू भइरहँदाखेरि यता 1 नम्बरतर्फ चाहिँ के कस्ता कामहरू भए र 6 नम्बरतर्फको अवस्था के छ एकचोटि हेरिहालौँ। यहाँ देख्न सक्नुहुन्छ अहिले हामी 6 नम्बरतर्फ आइसकेका छौँ। यहाँ 6 नम्बरतर्फ चाहिँ तपाईँहरूले देख्नुभएका छ यो जुन स्ल्याब छ यो स्ल्याबहरूलाई चाहिँ अहिले हाम्रो हाइमास्टको जुन फाउन्डेसनहरू छ फाउन्डेसनहरूलाई यतिकै राखेको अवस्था छ भने जुन चारवटा फाउन्डेसनहरू थियो चारवटा फाउन्डेसनमा यसरी तल्लो बेसमा चाहिँ चारवटा फाउन्डेसनहरू टेकाएर राखेको अवस्था छ र अहिले चाहिँ यो फाउन्डेसनहरू मिलाउने कुनै पनि कामहरू भएको छैन भने बिस्तारै हाइमास्ट फाउन्डेसनहरू जडान गर्दै जाने प्रक्रियामा चाहिँ यसको पालो पनि अब चाँडै नै आउने चाहिँ देखिसकेका छन्। केबल लगायत अन्य हाम्रो यो 55 45 मिटरको हाइमास्ट पोलको अवस्था पनि तपाईँहरूलाई देखाउन चाहे। यस्तो छ अहिले अवस्था भने अर्को क्रेन पनि आइसकेको छ। हाम्रो जुन अर्को क्रेन छ त्यो क्रेन पनि त्यो मैदानतर्फ आइसकेको हामीले देख्न सक्छौँ। यो क्रेनलाई चाहिँ 6 नम्बरतर्फ राखेका थियो भने यो क्रेनलाई आज यसरी चाहिँ 1 नम्बरतर्फ राखिएको थियो भने यो क्रेनलाई चाहिँ आज यसरी 6 नम्बरतर्फ ल्याएर राखेका छन्। र हाइमास्टको तपाईँहरूलाई मैले देखाइदिउँ, यो हाम्रो हाइमास्टको जुन सम्पन्न भएको हाइमास्ट पोल चाहिँ यसरी अवस्थित छ र यसरी अहिले चौतर्फी कामहरू भइरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो चौतर्फी कामहरू हुँदै गर्दाखेरि आज 6 नम्बरतर्फ चाहिँ 6 नम्बरका सबै सामानहरूलाई 1 नम्बरतर्फ लगाएको र 1 नम्बरबाट 5 नम्बरतिर लगाएको दृश्य हामीले देखिरहेका छौँ। दुईटा क्रेनको सहायताले चाहिँ हामीले छैठौँ नम्बरतर्फको पोल उठेका देखेका थियौँ भने अहिले यो जुन यो हरियो क्रेन पनि आइसकेको छ, टियुको 6 नम्बरतर्फ हरियो क्रेन पनि आइसकेको छ र आज चाहिँ यहाँ हामीले 5 नम्बरतर्फ पनि क्रेनले काम गरेको देख्न पाइरहेका छौँ भने यसरी अब दुईटा क्रेनका सहायताले चाहिँ भोलि व्यापक रूपमा यो पोल उठाउने काम हुनेछ। यो सँगसँगै हाम्रो दोस्रो पोल, यो टियुकै दोस्रो पोल पनि उठ्नेवाला छ। अहिले चाहिँ हाम्रो यहाँनिर पोल मिलाउने कामहरू दायाँ बायाँ गर्ने र पोललाई मिलाउने कामहरू चलिरहेको छ आज भने भोलिबाट चाहिँ पूर्ण रूपमा यो पोल पनि उठ्नेछ र पोल उठ्ने प्रक्रिया चाहिँ उस्तै हाम्रो 6 नम्बरको जस्तै हुनेछ, तर केही सहजपूर्ण ढङ्गले केही सरल तरिकाले चाहिँ भोलिको पोल उठ्नेछ। किन भन्दाखेरि जुन एउटा कठिनाइ पहिला भोगेको थियो फ्रेम कता राख्ने कसरी राख्ने भन्ने बारेमा त्यो चाहिँ अहिले उहाँहरूलाई थाहा भइसकेको छ र एउटा पोल उठिसकेपछि त्यति गाह्रो चाहिँ हुँदैन। यो दोस्रो पोल उठाउनलाई चाहिँ निकै सहज तरिकाले दोस्रो पोल उठ्नेवाला छ। र अहिले यहाँ देख्न सक्नुहुन्छ यो जुन रुखहरू हाँगाबिँगा थियो साइडका हाँगाबिँगा सबै काटेर चाहिँ अहिले पोल उठाउनलाई निकै सरल बनाएको अवस्था पनि छ। टेक्निकल टिम र हाम्रो जुन इन्डियाबाट आउनुभएका इन्जिनियरहरूको रोभरमा चाहिँ यहाँतर्फ मिलाउने कामहरू चलिरहेको छ। यहाँतर्फको जुन कामहरू छ त्यसलाई चाहिँ एकदम क्वालिटीपूर्ण कामलाई चाहिँ हामीले गरिरहेको पनि देख्न पाइरहेका छौँ भने अब बाँकी हाम्रो जुन हाइमास्ट उठाउने काम छ, हाइमास्ट चाहिँ अब चौथो नम्बरमा यो सकिन साथ जानकारी गरौँ। चौथो नम्बरतर्फ चाहिँ केबलको काम हुन्छ। के यो चौथो नम्बरमा चाहिँ आजदेखि हाइमास्टको टप फ्रेम हाल्ने काम भइरहेको थियो भने भोलिबाट चाहिँ चौथो नम्बरमा यो हाम्रो हाइमास्ट जडान हुनासाथ यो 5 नम्बरमा हाइमास्ट जडान हुनासाथ चाहिँ चौथो नम्बरतिर चाहिँ केबलको काम पनि हुन्छ भने साथीहरू यो जुन रिङ रोड अझ पनि बन्न बाँकी छ, यो रिङ रोड बन्नलाई चाहिँ केही समय लाग्ने र यो रिङ रोड बनिसके पश्चात चाहिँ हाम्रो जुन प्याराफिटका कन्स्ट्रक्सन कम्पनीले चाहिँ अफिसियल्ली यो कामलाई ह्यान्डओभर गर्ने पनि खुलासा भइरहेको छ। अहिलेसम्म चाहिँ अफिसियल्ली कुनै पनि कामलाई ह्यान्डओभर नगरेको र जुन रिङ रोड बने पश्चात अफिसियल्ली ह्यान्डओभर गर्ने कुराहरू पनि आइरहेको छ। अहिले यहाँको स्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै हिलो, निकै अप्ठ्यारो बाटोहरूमा अहिले बसेर काम गर्न परिरहेको छ भने हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ पनि सरसफाइको एकदम आवश्यकता छ। बिहान भने चाहिँ आज चाहिँ हाम्रो 5औं नम्बरको यो 45 मिटरको हाइमासतर्फ काम भएको हामीले देख्न पाइरहेका छौँ। हाम्रो एउटा जुन यो पहेँलो क्रेन छ त्यसलाई लगेर यतातर्फको पोल लिफ्टिङ गर्ने र पोल मिलाउने कामहरू निकै चलिरहेको छ। आज लक लगाउने, यो पोलमा भएका विविध कामहरू गर्ने र भोलिबाट चाहिँ यो पोललाई उठाएर हाम्रो फाउन्डेसनतर्फ लाने अन्तिम काम हुनेछ। भोलि सम्भवतः 10 बजे पछि चाहिँ यो कामलाई प्रारम्भिक सुरुवाती चाहिँ गरिने पनि देखिसकेका छन् भने आज चाहिँ हाम्रो यो सानातिना जुन कामहरू छ पोल मिलाउने र यसमा लक राख्ने लगायतका अन्य कामहरू आज भइरहेको हामीले देख्न पाइरहेका छौँ भने आज अर्को एउटा काम पनि भएको थियो 4 नम्बरतर्फ। 4 नम्बरतर्फ टप फ्रेम राख्ने काम भएको थियो भने अहिले टप फ्रेम राख्ने अन्तिम चरणतर्फ हामी पुगिसकेका छौँ। अब यहाँ टप फ्रेमको जुन दुईटा फ्रेमहरू राख्न बाँकी छ त्यो दुईटा फ्रेमहरू मात्र बाँकी छ भने अन्य फ्रेमहरू राखिसकेको अवस्था छ। र अब हाम्रो 5औं नम्बरमा जुन लाइन दिने काम, यो जुन हाइमास्ट उचाल्ने काम चाहिँ सकिन्छ, त्यसपछि चौथौं नम्बरतर्फ फेरि लाइन दिने कामलाई अगाडि बढाइन्छ। यसमा केबल राख्ने काम चौथौं नम्बरतर्फ फेरि बढाइने पनि हामीले देख्न पाउनेछौँ। साथीहरू, इस्ट जोनको यो जुन दृश्य तपाईहरुलाई देखाइरहेको छु, धेरै पछि मैले तपाईहरुलाई इस्ट जोनको दृश्य देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चिटिच्याट्ट परेको निकै सफा र सुन्दर बनाएको यो प्याराफिटको दृश्य तपाईहरु माझ देखाउँदै गर्दाखेरि अहिले हाम्रो चौतर्फी फ्लड लाइटको कामहरू चलिरहेको छ। यसरी स्लोपमा जुन अहिले ग्राभेल हालेका भागहरू छन् यो स्लोपहरूमा चाहिँ केही खालका संरचनाहरू तत्कालै चाहिँ नबन्ने भएका छन् भने यो लाइट हाउसको साइडमा टोयलेटको व्यवस्था चाहिँ गरिएको छ र यसमा पनि जानकारी आए अनुसारले कन्टेनरमा टोयलेट राख्ने भनेर जानकारी आइरहेको छ, जुन चाहिँ अस्थायी हुनेछ। र चौथौं नम्बरमा चाहिँ अहिले हाम्रो जुन फ्लड लाइट छ, यो हाइमास्टको पोल छ, चौथौं नम्बरको हाइमास्ट पोल, यो हाइमास्ट पोलमा टप फ्रेम राख्ने कामहरू अब सकिन लागिसकेका छन्। जम्मा दुईटा फ्रेमहरू जुन हाइमास्टमा दुईटा फ्रेमहरू राख्न बाँकी छ भने केबलको काम चाहिँ अब भोलिबाटै सुरु हुनेवाला छ र भोलि अर्को एउटा निकै रोचक काम पनि सुरु हुँदैछ। साथीहरूलाई त्यो पनि जानकारी छँदैछ। भोलिबाट चाहिँ हाम्रो यतातर्फ जुन पाँचौं नम्बरमा हाइमास्ट पोल छ, यहाँनिर यो प्याराफिट तपाईँको इको माथिल्लो भागमा यो पाँचौं नम्बरको प्याराफिटतर्फको पोल पनि उठ्नेवाला छ। त्यसका लागि आज प्रारम्भिक तयारी पनि भइरहेको छ। पाँचौं नम्बरतर्फको जुन यो पोल उठाउन पर्ने छ त्यसका लागि चाहिँ अहिले तयारी भएको पनि हामीले देख्न पाइरहेका छौँ। यसरी आज चाहिँ इनिसियल फेजको जुन कामहरू छ त्यो चाहिँ भएको छ। र अर्को कुरा के हो भने भोलि तपाईँको यो जुन पोल छ यो 45 मिटरको पोल उठे पश्चात चाहिँ फेरि 4 नम्बरतर्फ पोल उठाउने प्रबन्ध चाहिँ गरिन्छ। अहिले 1 नम्बरतर्फ कुनै पनि खालका कामहरू नगर्ने र सबै यो रिङ रोडको वरिपरि रहेर यो केन्द्रित भएर यहाँका पोलहरू उठाउने कामहरू चाहिँ अहिले अगाडि बढिरहेको छ। यता हामीले जुन हेभी क्रेन थियो, पहेँलो हेभी क्रेन, यो हेभी क्रेनलाई चाहिँ चौथौँ नम्बरमा लग्ने र यो रिङ रोडकै बाटो बनाई बनाई बिस्तारै हाम्रो 1 नम्बरतर्फ आउने चाहिँ खालका एउटा कामहरू चाहिँ देख्न सक्नेवाला छौँ। र अहिले कुरा गरौँ यो पिचतर्फको। पिच लगायतका अन्य ठाउँहरू निकै सुन्दर देखिन थालिसकेका छन्। बिस्तारै सरसफाइको काम पनि यो भित्री ट्युबको भित्री भूभागतर्फ सरसफाइको काम पनि भइरहेको छ, जुन तपाईँहरूलाई म एकैछिनमा देखाउँछु कसरी सरसफाइ भइरहेको छ भनेर। अब केही बेरमा यो जुन पोललाई अहिले मिलाइरहेका छ, यो मिलाइरहेको कामहरू सकाएर अनि भोलिबाट चाहिँ पूर्ण रूपमा पोल उठाउने काम हुन्छ। भोलि कति बजे पोल उठ्छ भन्ने अपडेट चाहिँ तपाईँहरूलाई म युट्युब च्यानल थ्रु दिने नै छु र कसरी पोल उठ्छ भन्ने त्यो पनि जानकारी गराउनेछु। जुन हाम्रो यतापट्टि रहेको हाम्रो 6 नम्बरको हाइमास्ट पोललाई देख्न सक्नुहुन्छ। यो यही तरिकाले चाहिँ हाम्रो हाइमास्ट पोलको माथिको टप फ्रेमहरू राखिन्छ र टप फ्रेममा चाहिँ पूर्ण यो सबै ठाउँमा बत्तीहरू बालिने पनि छ। अहिलेलाई चाहिँ बत्तीहरू कुनै पनि यहाँ टियु मैदानतर्फ ल्याएका छैनन् र जुन कुराहरू आइरहेको छ, एउटा 1 नम्बरको पोलमा चाहिँ बत्ती जडान गरेरै उठाइने भनेर पनि कुराहरू आइरहेको छ र त्यसको लागि चाहिँ हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ कि कसरी उठ्छ, कसरी काम गरिन्छ भन्ने त्यो चाहिँ हामीले प्रतीक्षा नै गर्नुपर्ने हुन्छ। यसरी अहिले यो भित्री भूभाग जुन चाहिँ हाम्रो पुरानो स्टोर हाउस थियो, कुर्सी राखेको, त्योतर्फ सफा गर्ने कामहरू व्यापक रूपमा चलिरहेको छ। यहाँनिर हाम्रो पहिला चाहिँ दुईवटा जेनेरेटर राखेका थिए भने त्यो जेनेरेटरलाई पावर हाउसतर्फ लगिसकेको र यो भागलाई अहिले सफा गरेर चिटिक्क बनाएको अवस्थामा पनि देखिरहेका छौँ। यसरी नै अब सरसफाइको कामहरू अगाडि बढ्नेवाला छ। अहिलेलाई चाहिँ तपाईँहरूको चौतर्फी सरसफाइ गर्नुपर्ने कामहरू छ र बिस्तारै चाहिँ यी भागहरूमा पनि ग्राभेल राखेर निकै सफा सुग्घर बनाएर राख्नुपर्ने काम चाहिँ यहाँनिर कन्स्ट्रक्सन कम्पनीको छ भने यो जुन हाम्रो 1 नम्बरको चाहिँ 55 मिटरको पोल रहेको छ, 1 नम्बरतर्फ 55 मिटरको जुन पोल रहेको छ, यो पोललाई चाहिँ अन्तिममा उठाइने र हालै यसलाई चाहिँ नउठाउने भएकाले चाहिँ अब बिस्तारै यसको काम पनि केही दिनमा आउने जानकारी आइरहेको छ। साथीहरू, यस्तै यस्तै अपडेट लिएर तपाईँहरू सामु म फेरि पनि आउनेछु। भोलिको दिन निकै विशेष हुनेछ। मेरो युट्युब च्यानल नछुटाइ हेरिदिनु होला। भोलि हाम्रो चौथौँ नम्बर र पाँचौँ नम्बरमा चाहिँ विशेष काम हुनेछ। अझ 5 नम्बरतर्फ चाहिँ भोलि तपाईँको हाइमास जडानको प्रक्रिया चाहिँ अगाडि बढ्नेछ। त्यसको भिडियो हेर्नलाई युट्युब च्यानलमा नछुटाइ बस्दिनु होला। हस् त, धन्यवाद।